नमस्कार साथीहरू।
नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु नेप्सेको चार्ट एनालिसिसका साथ कुमारी ब्याङ्क लिमिटेड अर्थात् केबिएलको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर @Churamani983 type गरेर सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा के कस्ता जिज्ञासाहरू छन् कमेन्ट गरेर बताइदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहन्छु। यसरी आज यहाँहरूले देख्न सक्नुहुन्छ यो आजको विषयवस्तु अनुसार सबभन्दा पहिले हामी यो न्युजतिर लागौँ। एउटा यो विषयवस्तुमा लाग्नुभन्दा अगाडि, च्याटलाई एनालिसिस गर्नुभन्दा अगाडि यो विषयवस्तुतिर लागौँ। आज यो देख्न सक्नुहुन्छ एउटा यो नेपाली पैसाले यहाँ देखाएको छ एउटा समाचार। यो समाचार हामी हेरौँ। नेप्से 2100 बिन्दुमाथि टिक्न सफल, लगानीकर्तामा यसकारण बढ्दैछ उत्साह। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले सेयर बजार बढ्ने क्रमले मङ्गलबार पनि निरन्तरता पाएको छ। यस दिन नेप्से सूचक 23.94 बिन्दुले बढेर 2115.94 अङ्कमा आएको छ। 5 अर्ब 20 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ भने 5 कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। 13 मध्ये 11 समूहका सूचकहरू बढेका छन्। केही दिन यता बजार बढ्न थालेपछि आम लगानीकर्ताको मनोबल पनि सकारात्मक हुँदै गएको छ। करिब 3 वर्षदेखि बियरिस चक्रमा रहेको बजारमा अब केही उत्साह आउँछ कि भन्ने सकारात्मक मनोभावना लगानीकर्तामा देखिन थालेको छ। यसरी मङ्गलबार नेप्से सूचक 2100 को मनोवैज्ञानिक बिन्दुमाथि अडिन सफल भएको छ। यसबाट बजारमा थप उत्साह देखिएको छ। यसबीचमा नेप्से एकपटक 2100 को लाइनमा हुँदै पुनः तल झरिरहेको थियो, तर अहिले यस लाइनमा अडिएकाले कहीँ करेक्सनहरूका बावजुद पनि बजार माथि नै जाने सक्ने लगानीकर्ताको आकलन गर्न थालेका छन्। मौद्रिक नीति समीक्षापछि लगानीकर्ताको सकारात्मक देखिएका हुन्। समग्रमा कर्जा प्रवाह बढाउने लक्ष्य नीति लिएको छ। यससँगै ब्याङ्कहरूले कोर क्यापिटल 20% सेयर एक वर्षपछि बेच्न पाउने भएपछि उत्साह थपिएको हो। विशेष गरी अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयर बजारमा लगानी बढाउन सक्ने देखिएको छ। ब्याङ्कहरूले सस्तो मूल्यमा सेयरमा लगानी बढाएर एक वर्षपछि नाफा लिएर बिक्री गर्न सक्ने अवसर प्राप्त भएको छ। केही दिन यता बजार माहौल देख्नमा पनि यही मनोविज्ञानले काम गरिरहेको हुन सक्छ। सेयर किनेको एक वर्षपछि बिक्री गरेर मुनाफामा देखाउन सक्ने हुँदा ब्याङ्कहरूको नाफा वृद्धिमा पनि सहयोग पुग्ने अवस्था रहन्छ। यसकारण केही दिन यता ब्याङ्किङ समूहमा पनि चमक आएको छ। यस्तै मौद्रिक नीतिमा गरिएको प्रावधानले ब्याङ्कहरूको नाफा वृद्धिमा पनि सहयोग गर्ने देखिन्छ। ब्याङ्कहरूले असल कर्जा छुट्याउने नोक्सानी रकमको प्रतिशत केही घटाइएको छ। नयाँ प्रावधान अनुसार ब्याङ्कहरूले असल कर्जाका लागि कर्जा नोक्सानीमा 1.20% राखे पुग्नेछ। यसअघि ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट प्रभावित असल वर्गमा कर्जाका लागि 1.25% नोक्सानी व्यवस्था कायम गर्नुपर्थ्यो। यसबाट ब्याङ्कहरूको मुनाफा वृद्धिमा सहयोग पुग्ने जानकारहरू बताउँछन्। यता लगातार घट्दा ब्याङ्क सेयर भाव निकै सस्तो मूल्यमा पनि आएको छ। यिनै कारणहरूले गर्दा लगानीकर्ता ब्याङ्कको सेयरतर्फ आकर्षित भएको अनुमान गरिएको छ। यसैगरी यहाँ देख्न सक्नुहुन्छ, यहाँ दीर्घकालीन लगानीकर्ताका लागि पनि सेयर खरिद उपयुक्त यो समय हुन सक्ने देखिन्छ। यद्यपि लगानी गर्दा वित्तीय सूचक भने अध्ययन गर्नुपर्ने हुन्छ। यस दिन 317 कम्पनीको 1 करोड 32 लाख भन्दा बढी किता कारोबार आज बजारमा भएको छ भन्ने कुरा यसबाट हामीले जानकारी पाउन सक्छौँ। भनेपछि हामीले यसबाट बुझ्यौँ भने यो न्युज समाचारबाट यसबाट प्रत्यक्ष रूपमा चाहिँ ब्याङ्कहरूमा नयाँ प्रावधान आएको कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ यसरी नेप्से लगभग बुलतिर लम्किरहेको हामीले देख्न सक्छौँ। मैले पहिले पनि भनिसकेको थिएँ, जबसम्म ब्याङ्किङ इन्डेक्स बढ्दैन तबसम्म ब्याङ्किङ इन्डेक्स एउटा ब्याङ्क भनेको लिडर हो, अर्थतन्त्रको मेरुदण्ड पनि हामीले बुझ्छौँ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टरहरू बढ्न थालेपछि अब नेप्सेले बुलतिर लगभग समातेको भन्ने कुरा चाहिँ सबै लगानीकर्ता सहित हामी पनि विश्वस्त हुन सक्छौँ है। यसै गरी आज चार्टमा हेरौँ, आज हामीले देख्न सक्छौँ यो यसरी चाहिँ 2100को मनोवैज्ञानिक 2000को भनौँ न 2100को यो 2115लाई यसले के गरेको छ, 2100लाई भनौँ न जुन चाहिँ एकदम स्ट्रङ सप्लाई जोन थियो त्यसलाई के गरेको छ त यसले 2100को स्ट्रङ जोनलाई ब्रेकआउट दिएर 2115मा आएर सस्टेन भएको हामीले देख्न सक्छौँ होइन। मैले पहिले पनि भनेको थिएँ 2115 भनेको सबभन्दा धेरै ठुलो पर्खाल हो। यो पर्खाललाई यसले भत्कायो भने यसको अर्को पर्खाल भनेको रहनेछ यो। हामी यो म एउटा यहाँ एउटा ट्रेन लाइन पनि खिचेर देखाइन्छु। यो 2200को भनौँ न, यो 2200को नजिकको यो हाराहारीमा लगभग यो 2200को नजिकको हाराहारीमा यो ट्रेनहरू यो रहनेछ। अब अर्को यसको स्ट्रङ डिफेन्डिङ भनौँ न डिफेन्स यो है, यसलाई पनि यसले भत्काइदियो भने त्यसपछि हामीले के बुझ्न सक्छौँ त नेप्से हुन त बुल सुरु भएको हामीले देख्न पनि सक्छौँ, बुलको आगमन भएको पनि देख्न सक्छौँ, तर अझै पनि कन्फर्मेसनको लागि, बुल कन्फर्मेसनको लागि चाहिँ हामीले यसले यो 2200को यो ट्रिपल टप भएको यो ट्रिपल टपलाई चाहिँ यसले भत्काउनु पर्ने आवश्यकता हुन्छ। यसलाई भत्काउने बित्तिकै हामी विश्वस्त हुन सक्छौँ कि अबको दिन आगामी दिनहरूमा चाहिँ अब हामी बुलतिर लम्की हामी बुलतिर आयौँ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। यसै गरी यो नेप्से चार्टलाई हामी केही इन्डेक्सहरूबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त होइन। हामीले मात्रै भनेर मात्रै भएन, त्यस कारणले गर्दा इन्डेक्सबाट पनि हेरौँ इन्डेक्सले के बोलेको छ त सूचकाङ्कहरू, हामी बोल्नुभन्दा पनि इन्डेक्स बोलेको राम्रो हो। यसै गरी सबभन्दा पहिले आरएसआईबाट हेरौँ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्स, यो आरएसआई कस्तो अवस्थामा रहेको छ त यो हेरौँ हामी। आरएसआईबाट हामीले यसलाई विश्लेषण गर्नुपर्दा हामीले के देख्छौँ त आरएसआई अझै पनि माथितिर गइरहेको अवस्था देख्छौँ। भनेपछि जुन भेलिडेसन हामीले गत दिनहरूमा देखेका थियौँ त्यही नै देखेको छौँ हामीले। यहाँसम्म आउनेछ, यसको अहिले 73मा रहेको छ भनेपछि यो जाँदै गरेको अवस्था देख्छौँ माथितिर। अझै पनि हामीले के देख्छौँ, सिधै देख्छौँ, यो हल्का मागो भएको छ, तर यसरी जबसम्म यो हुक प्रवृत्तिमा आउँदैन तबसम्म हामी ढुक्क हुन सक्छौँ। त्यस कारणले गर्दा अझै पनि त्यही पुरानै भेलिडेसन भएको भन्ने कुरा हामीले बुझ्न सक्छौँ आरएसआईबाट हेर्नुपर्दा। यसरी अर्को इन्डिकेटर हामी हेरौँ, यो अर्को इन्डिकेटर रहेको छ आरएसआई स्टोकेस्टिक आरएसआई। स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा यसमा पनि हामीले के देख्छौँ त भनेपछि ठ्याक्कै यो यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट तलतिर झर्न आँटेकै रहेको थियो कि फेरि यसले के गरेको छ त यो हिजो फेरि बुलिस क्रसओभर गरेर अनि हिजोको त्यो बुलिस क्रसओभरलाई चाहिँ आज पनि भ्यालिड गरेर माथि गएको हामीले देख्न सक्छौँ है। यो आरएसआई स्टोकेस्टिकबाट पनि लगभग बुलिस क्रसओभर गरेर भनौँ न भेलिडेसन गरेर अगाडितिर बढेको हामीले देख्छौँ। त्यसरी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट कस्तो अवस्थामा आएको छ त एमएसिडीबाट हामीले हेर्नु पर्दा आजको दिनहरूमा एमएसिडीबाट हामीले हेर्नु पर्दा यहाँ देख्न सक्छौँ हामीले यसरी के गरेको छ त यो पहिला हिस्टोग्रामहरू यत्तिकै पनि माथि गएको अवस्था देख्छौँ, जिरोदेखि माथि नै रहेको थियो, यो बुलिस क्रसओभर भेलिडेसन नै देख्छौँ। तर आज आएर के गरेको छ त यो सिग्नल लाइन पनि के गरेको छ त यो पनि जिरोदेखि माथि गएको अवस्था देख्छौँ। भनेपछि सुन भन्छ नि, सुनमा सुहागा भन्छ नि, सुन पे सुहागा भन्छ नि, त्यस्तै भइसकेको अवस्था हामीले देख्छौँ है। यो पनि माथि गएको सक्छ अनि यो सिग्नल लाइन पनि अब जिरोदेखि माथि गएको अवस्था हामीले देख्छौँ। भनेपछि यसको यो जुन बुलिस प्रवृत्तिको यो भेलिडेसन छ अति नै आक्रामक रूपले चाहिँ माथि जाँदै गरेको अवस्था हामीले बुझ्न सक्छौँ एमएसिडीबाट। त्यस कारणले गर्दा हामी चाहिँ अहिलेको अवस्थामा भनेको लगानी नै गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। फेरि पनि अब भन्ने एउटा कुराहरू छ कि भन्ने कहावत छ कि हामीले भन्दै गर्छौँ, पहिले पहिले पनि पुरानो हामीले भन्दै गर्छौँ कि यो बुलमा चाहिँ भन्छ नि, बुलले चाहिँ के गर्छ, बुलले चाहिँ मान्छेलाई अलिक पेनिक सिचुएसनमा ल्याउँछ भन्ने कुरा हामीले भन्छौँ नि। बुलमा हामी बाई गर्छौँ अनि फस्छौँ, बियरमा हामी सेल गर्छौँ अनि फस्छौँ भन्छौँ नि त। यो दुईवटा कुरा चाहिँ यिनी प्रवृत्तिहरूमा पनि लागु हुनसक्छ, तर हामीले चाहिँ के गर्नुपर्छ त हामीले चाहिँ अध्ययन गरेर यसको पुरै रिसर्च गरेर स्टडी गरेर कम्प्लिट स्टडी गरेर हामी चाहिँ बुझेर लगानी गऱ्यौँ भने निश्चय पनि हामी बुलमा पनि फस्दैनौँ र बियरमा पनि हामी फस्दैनौँ। त्यस कारणले गर्दा बियरमा पनि मान्छेले कमाउँछन्, बुलमा पनि कमाउँछन्, तर अध्ययन भन्ने कुरा चाहिँ सबभन्दा ठुलो कुरो, अध्ययनलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाइराख्नु पर्यो भन्दै म आजको यो स्टक रहेको छ यो कुमारी ब्याङ्क लिमिटेड, यसको फन्डामेन्टल र टेक्निकल एनालाइसिसतिर लाग्न चाहे।
देख्न सक्नुहुन्छ यहाँहरूले यो कुमारी ब्याङ्कको यो रहेको छ कुमारी ब्याङ्क लिमिटेड। अर्थात् यो धेरै लामो समयदेखि एकदम तल्लो लेभलमा आइपुगेको अवस्था देख्छौँ। आफ्नो 52 हप्ताको लो भन्दा पनि तल आइसकेको अवस्था देख्छौँ हामीले देख्थ्यौँ। यसको 136 52 हप्ताको लो थियो, त्योभन्दा पनि लो आइसकेको थियो यो बिचमा। तर अहिले के देखाएको छ त, यसले फेरि लयमा आएको भन्ने कुरा हामीले देख्न सक्छौँ। यसको पब्लिक सेयरमा हामीले हेर्नुपर्दा 49% सेयर होल्डर रहेका छन् भने प्रमोटर सेयरमा 51% सेयर होल्डर रहेका छन्। यसै गरी यसको चुक्ता पुँजी हेर्नुपर्दा 26.23 अर्ब रहेको छ भने यसको टोटल मार्केट क्याप हामीले हेर्नुपर्दा 38 अर्ब 29 करोड रहेको छ। यसै गरी यसको 52 हप्ताको हाई लो हेर्नुपर्दा 130.40 यसको 52 हप्ताको अहिलेको लो रहेको छ भने 189.90 यसको 52 हप्ताकै हाई रहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा एकदम लोमा आएको अवस्था देख्छौँ। अहिले कहाँ आएको छ त, यो 146मा आएको छ। अहिले एकदम लोमै आएको अवस्था देख्छौँ, लोमै छ। यो बेलामा हामीले बाई गरेन भने कहिले बाई गर्ने त भन्छ नि, रिस्क है तो इस्क है भन्छ नि। हाम्रो यो के अरे ठुलो स्क्यामर के अरे हर्षद मेहता, रिस्क है तो इस्क है भन्छ नि। तर त्यो कुरा त सही कुरा हो। अहिलेको अवस्थामा हामीले रिस्क लिएनौँ भने कसरी गेन गर्न सक्छौँ त भन्छ नि, no risk no gain, no pain no gain. That's why it's absolute correct time to buy this bank. त्यसै गरी हामी यतातिर लागौँ। यसको क्वार्टर थ्रीको रिपोर्ट यसले प्रकाशित गरेको अवस्था क्वार्टर थ्रीमा यसको इपिएस 5.35मा आएर झरेको, 35मा आएर अडिएको छ। यसको नेटवर्थ 136.52 रहेको छ भने एनपिएल यसको 4.95 रहेको छ भने पी रेसियो यसको 27.29 रहेको छ भने पिबी रेसियो 1.07 रहेको छ। त्यसै गरी रिटर्न अन इक्विटी हेर्नुपर्दा 3.92 रहेको छ भने रिटर्न अन एसेट यसको 0.36 रहेको छ भने यसको ग्रोथ रेट हामीले ऋणात्मक देख्छौँ 19.12, पिजी भ्याल्यु 1.43 अति नै राम्रो रहेको छ। Price to earning growth ratio एकदम राम्रो रहेको छ, यो माइनसमा रहेको छ भनेपछि जति तल गयो त्यति राम्रो अवस्थामा ग्राम नम्बर 128.19 रहेको छ। फेरि पनि हामी यसलाई यसको क्वार्टर रिपोर्ट अहिले प्रकाशित गरेको छ, कस्तो अवस्थामा आएको छ त हेरौँ। फन्डामेन्टली हेर्नु पर्दाखेरि क्वार्टर रिपोर्टलाई पनि हामी यहाँहरू अहिलेको अवस्थामा हामीले यसको क्वार्टर रिपोर्ट हेर्नुपर्दा पेदा चुक्ता पुँजीमा हामीले कुनै घटबड देख्दैनौँ, जे छ बराबरै देख्छौँ। त्यसै गरी रिजर्भमा हामीले हेर्नुपर्दा 31.89%को वृद्धि देख्छौँ भने रिटर्न अन अर्निङमा हामीले 994.43%को के देख्छौँ त, गिरावट देख्छौँ। त्यसै गरी डिपोजिटमा हामीले 5.14%को वृद्धि देख्छौँ भने लोनमा पनि हामीले 0.48%को चाहिँ हामीले के देख्छौँ, गिरावट नै देख्छौँ। नेट इन्ट्रेस्ट इन्कम हामीले हेर्नुपर्दा 12.67%को वृद्धि देख्छौँ भने नेट फी कमिसनमा पनि हामीले 60.90%को चाहिँ वृद्धि देख्छौँ। अपरेटिङ प्रफिट हामीले 21.60%को वृद्धि देख्छौँ भने नेट प्रफिटमा हामीले 19.19%को वृद्धि देख्छौँ। त्यसै गरी यसको इपिएस हामीले हेर्नुपर्दा 42.1716%को चाहिँ हामीले वृद्धि देख्छौँ भने डिस्ट्रिब्युटिभ यसको नेटवर्कमा चाहिँ हामीले 2.69%को चाहिँ वृद्धि देख्छौँ। रिटर्न अन इक्विटीमा हामीले 40.61%को वृद्धि देख्छौँ भने रिटर्न अन एसेट्समा चाहिँ 45.45%को वृद्धि देख्छौँ। त्यसै गरी एनपिएल हामीले हेर्न सक्छौँ, यसको बढेको अवस्था देख्छौँ, 4.95मा आएको 3.97बाट 4.95 भनेपछि यसको नेट प्रफिटमा पनि हामीले गिरावटै देख्छौँ भने इपिएसमा पनि हामीले गिरावट देख्छौँ। 9देखि 5मा आएको छ होइन, 9देखि 5मा आएको अवस्था देख्छौँ 42.16%ले। भनेपछि यो क्वार्टर रिपोर्ट अहिलेको रिपोर्ट हामीले हेर्नुपर्दा यो के गर्यो, डे बाई डे इयरली बेसिसमा हामीले हेर्नुपर्दा क्वार्टर 79-80 र क्वार्टर 80-81को वर्ष दिनको कम्पेरिजन गर्नुपर्दा यो चाहिँ अहिलेको अवस्थामा यो के गरेको छ त, हल्का झरेको छ। तर यो झरेको मुख्य कारण चाहिँ यसको के रहेको छ त, यसरी तल झर्नुको मुख्य कारण यसको एनपिएल रहेछ। यो पहिला पनि मैले पहिला पनि भन्दै आएको छु, यो दुर्गा प्रसाई लगायत आन्दोलनकारी यो त्यो बेला यो ब्याङ्किङ र वित्तीय संस्थालाई त्यो बेला यसरी हानेको थियो कि यस्ता यिनी ब्याङ्कहरू, यस्ता क वर्गका ब्याङ्कहरू, राम्रा राम्रा ब्याङ्कहरू लगायत ब्याङ्कहरू चाहिँ के गरेको थिए, घट्न पुगेको थियो। तर अब यी क वर्गका ब्याङ्कहरू के गरेछन्, अब फेरि लयमा आउने हामीले चाहिँ देख्न सक्छौँ। किनभने चाहिँ अब यसलाई चार्टबाट पनि एनालाइसिस गरौँ, फन्डामेन्टली स्ट्रङ नभए तापनि, क्वार्टर रिपोर्ट राम्रो नआए तापनि, एनपिएल बढेको तापनि, एनपिएलले डिस्टर्ब गरे तापनि अहिलेको अवस्थामा यो के गरेको छ त, यहाँ चार्टबाट हामीले हेर्नुपर्दा फेरि यो के गरेको छ त, यसले लय समातेको अवस्था हामीले देख्छौँ है। हामी देख्छौँ, हामी हेरौँ एबिएल, यसलाई हेरौँ, केबिएललाई हामीले हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त? अहिले आज आएर यो के देख्छौँ त हामीले 1.70%ले बढेको देख्छौँ, 146%ले। अब यो केबिएलको हामीले हेर्नुपर्दा 146%ले हामीले बढेको देख्छौँ भने यो केबिएल होइन 1.70%, 1.18%को चाहिँ के देख्छौँ त हामीले यहाँ वृद्धि नै देख्छौँ प्रतिशतमा चाहिँ। भनेपछि यसको मेन रेसिस्टेन्स लाइन यो रहेको छ, यो सपोर्ट जोन छ नि, सपोर्ट जोनलाई ब्रेकआउट दिएर अलरेडी यसले के गरेको छ त यहाँ माथितिर आइसकेको अवस्था हामीले देख्छौँ है। अब यसले यो माथितिर आइसकेपछि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर उहिले ब्रेकआउट दिएर यो माथितिर गइसकेको छ। हिजो भोल्युमको साथ कारोबार भएको थियो र आज अलिकति भोल्युम कम त भए तापनि प्राइस एक्सन के गरेको छ त बढेकै हामीले देख्छौँ है। आज 146मा आइसकेको अवस्था हामीले देख्छौँ। अब विगतका दिनहरूमा यसरी घट्दै गरेको आजको दिनबाट के हो, हिजोको दिनबाट यसले के गरेको छ त नयाँ लय समातेको छ र आगामी दिनहरूमा पनि हामीले हेर्नुपर्दा यो चाहिँ बढ्लै जस्तो लाग्छ, किनकि जबसम्म यो ट्रेन्डलाई ब्रेकआउट गर्नु तबसम्म हामीले केही भन्न सक्दैन, यहाँबाट फर्किन पनि सक्छ, बाउन्स ब्याक भएर तलतिर आउन सक्छ। किनभनेपछि यसरी मार्केट हत्तै बढ्दैन कहिले पनि, मार्केट के हुन्छ सुस्त सुस्त बढ्ने करेक्सन हुने, बढ्ने करेक्सन हुने गर्दै बढ्ने हो। तर यो पनि के गरेको छ त अब भोलि या पर्सि यता करेक्सन आउला, अनि करेक्सन आएर जब यसले यो 150को यो ट्रेन्ड लाइनलाई भत्काउने छ नि, यो डिमान्ड यो रेसिस्टेन्सलाई अहिलेको अवस्थामा हामीले सप्लाई जोनै भन्न सक्छौँ यसलाई, किनकि यताबाट यो पहिला पनि देख्न सक्छौँ हामीले यसरी बढेर यहीँबाट फर्केको अवस्था देख्छौँ है। यसले ब्रेकआउट गर्यो भने चाहिँ हामीले ढुक्क भएर शुभ समाचार आउँछ र कुमारी ब्याङ्क होल्ड गर्ने वालाहरूको पनि दिन आउँछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ। तर पनि इन्डिकेटरबाट पनि हेरौँ हामी कस्तो अवस्थामा रहेको छ त। इन्डिकेटरबाट हेर्नुपर्दा सबभन्दा पहिले आरएसआईबाट हेरौँ। आरएसआईबाट हामीले यसलाई विश्लेषण गर्नुपर्दा यो यसरी के गरेको छ त यो ठ्याक्कै यहाँबाट 63बाट तल झरेको थियो 52, अनि 52बाट के गरेको छ त फेरि बढ्दै गरेको अवस्था देख्छौँ र अहिले पनि अलिकति हल्का सिधै रहेको छ, अलिकति बाङ्गोतिर हुन गइरहेको छ। यहाँसम्म आउने हो, यो बढ्दै गरेको छ। हामीले यसमा चाहिँ भ्यालिडेसन नै देख्छौँ, बाइङ भ्यालिडेसन है देख्छौँ हामीले अझै पनि बाइङ सिग्नल भ्यालिडेसन नै देख्छौँ हामीले आरएसआईबाट हेर्नुपर्दा। अर्को स्टक अर्को हेरौँ, अर्को इन्डिकेटर एमएसिडीबाट पनि हेरौँ कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट यो एमएसिडीबाट पनि हामीले हेर्नुपर्दा एमएसिडीमा पनि लगभग यसले के गरेको छ त भनेपछि यो यसको पनि यो बुलिस क्रसओभर केही दिन अगाडिको यो बुलिस क्रसओभर नै भ्यालिडेसन हामीले देख्छौँ। यो हिस्टोग्रामहरू पनि लगभग हिस्टोग्रामदेखि माथि गइसकेको अवस्था थियो। यो सिग्नल लाइनले पनि अब लगभग जिरोदेखि तल रहे तापनि यो सायद अब यो सिग्नल लाइनले पनि यसलाई क्लोज गर्यो भने, यो जिरो लाइनलाई क्लोज गर्यो भने निश्चय पनि यो अझै नै बढ्नेछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है। यो एमसिडीबाट पनि हामीले के देख्छौँ त अहिलेको अवस्थामा बुलिस क्रसओभर भ्यालिड नै हामीले देख्छौँ। त्यसै गरी अर्को इन्डिकेटर आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ न हामी कस्तो अवस्थामा रहेको छ त। स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा, स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा स्टोकेस्टिक आरएसआईबाट हामीले देख्नु एकदम के गरेको छ त यसले यसरी हामीले देख्न सक्छौँ। स्टोकेस्टिक आरएसआईबाट यसले यहाँबाट यहाँसम्म, यहाँ न्युट्रल जोनबाट माथि सट्ट यहाँबाट के गरेको छ त बुलिस क्रसओभर गरेर फेरि यहाँ के गरेको छ त यहाँ बियरिस क्रसओभर गरेर फेरि यहाँबाट के भयो त यहाँ आएर सस्टेन भयो, फेरि यहाँबाट के गरेको छ त आज आएर यसले के गरेको छ त शुभ समाचार हामीलाई दिएको छ, बुलिस क्रसओभर गरेको छ यसले आरएसआई स्टोकेस्टिक। अब यसको दिन के छ त, यसको मेन टार्गेट भनेको बुलिस क्रसओभर गर्दा 99 यहाँसम्म आउनेछ, यो यहाँसम्म 100सम्मै भनौँ न यहाँसम्म पुग्नेछ। फेरि पनि हामी लगानीकर्ताहरूले चाहिँ अब भन्छ नि यो सेयर बजार यस्तो खालको यो डिभाइस हो हैन, यो यस्तो सामग्री हो जसमा पेसेन्ट हुन्छ नि, यो पेसेन्ट हुनेहरूमा चाहिँ भन्छ नि पेसेन्ट नहुनेहरूबाट पेसेन्ट हुनेमा चाहिँ मनी ट्रान्सफर गर्ने डिभाइस हो भन्ने कुरा हामीले बुझ्छौँ नि त होइन। यो वारेन बफेटले भनेको छ, त्यही कुरा लागि हुनसक्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामी ढुक्क भएर होल्ड गर्दै ठिक होला, या त होल्ड गरे पनि बाइङ सिग्नल दिएको अवस्था देख्छौँ दुइटै सबै इन्डिकेटरहरूले लगभग। त्यस कारणले गर्दा हामी बाइङ पनि गर्न सक्छौँ र बाइङ गरेर अझै पनि यसलाई अगाडि बढ्दै गरेको यो पर्खाल भत्कियो भने हामी ढुक्क भएर यसमा पनि यसले चाहिँ 100 लगभग यसको पहिलाको के छ यो 207सम्म यो आउन सक्छ भन्दै म आजको यस विश्लेषणलाई यहीँ बन्द गर्न चाहन्छु। हस्त, धन्यवाद।